झापाको दमक नगरपालिका फोहोर व्यवस्थापनमा सक्रिय भएर लागिरहेको छ। दमक नगरपालिकाले धेरै अगाडिबाट फोहोर व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्दै आएको छ। शुक्रबार दमक नगरपालिका वडा नम्बर 8 मा रहेको सब्जी मण्डीमा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। सब्जी मण्डीमा फोहोर व्यवस्थापन राम्रोसँग हुन नसकेकाले यसको समाधान खोज्दै नगरपालिकाको फोहोर व्यवस्थापनको टोली त्यहाँ भेला भई सम्पूर्ण व्यापारीलाई सम्झाइ बुझाइ गरेर व्यवस्थापनको उपायको खोजीमा लागेको हो। सो कार्यक्रममा व्यापारीहरूका तर्फबाट बाटोमा ठेला वा गाडीमा सामान बेच्दै हिँड्न प्रतिबन्ध गर्नुपर्ने र त्यस्तो गर्नेलाई कारबाही गर्नुपर्ने लगायतका सल्लाह सुझाव आएको थियो। व्यापारीका समस्या सुनिसकेपछि दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा नगरका फोहोर मैला तथा वातावरण व्यवस्थापन समितिका संयोजक टेकबहादुर थापाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले नगरपालिकाबाट सुनिश्चित गरिएका नियम पालना नगरेको खण्डमा कारबाही गर्ने चेतावनी समेत दिनुभएको थियो।
फोहोर र नकुहिने फोहोर छुट्टा छुट्टै व्यवस्थापन गर्नुपर्ने, सडकमा फोहोर मैला गर्न नपाउने,
तपाईँको धनगढीमा अस्ति हामीले हेऱ्यौँ कि धनगढीमा चाहिँ
सँगसँगै
कुहिने फोहोर र नकुहिने फोहोर एकै ठाउँ राखिदियो भने सिधै 5000 रहेछ।
कसैले सडकमा फोहोर फाल्यो भने
ठाडै 5000 ठगिहाल्दो रहेछ।
त्यसको सूचना दिने पनि यहाँहरूकै
त्यहाँ चाहिँ नि तपाईँको हेर्नु
कार्य हुनेछ भन्ने हिसाबले हामीले सूचना बजाइरहेका छौँ।
फोहोर मैला
फोहोर उठाउने गाडीबाट पनि हामीले सूचना बजाइरहेको अवस्था छ।
लाग्छ नि।
कार्यक्रममा दमक नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष दिपेश दाहालले फोहोरलाई वर्गीकरण गरेर राखिदिएर सहयोग पुर्याउन अनुरोध गर्नुभएको थियो।
यो फोहोर मैला व्यवस्थापन एउटा मुलुककै एउटा गम्भीर समस्याको विषय बनेको छ। तथापि यसलाई हामीले समयमा सहज हिसाबले व्यवस्थापन गर्न सकेनौँ भने अझै हाम्रो दमक नगरीको समस्या बन्नेछ। तपाईँ हामी सबैको घर घरमा यो समस्याको रूपमा उत्पन्न हुनेछ। त्यो हिसाबले पनि हामी यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले सबै गाउँ टोल बस्ती वडाहरूमा यसरी पुगिरहेको छौँ।
कार्यक्रममा फागुन 1 गतेबाट नछुट्याई राखिएका अव्यवस्थित फोहोर नउठाउने पनि जानकारी गराइएको थियो।